म मात्रै आएको होइन, यो 22 जिल्लाको सम्पूर्ण मधेसका आन्दोलनकारी युवाहरू आएका हुन्, जसको सोच देश बनाउने छ, जसको सोच हिमाल र पहाड मधेस बनाउनु छ, त्यो सबै युवाहरू मात्रै यहाँ आएका हुन्।
नि dirty politics, politics is dirty, not dirty. यो पावर हो, यो पावरलाई एउटा शक्तिलाई चाहिँ हामीले क्यास गर्नुपर्छ होइन, राम्रा मान्छे झार्नुपर्छ, शिक्षित इमान्दार मान्छे र दूरदर्शी मान्छेहरू झार्नुपर्छ भनेर प्रारम्भिक निर्वाचनको अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको हो। र
जसरी आज नयाँ दलमा आशा बोकेर आउनु भएको छ, म उहाँहरूलाई हृदयदेखि, सबै कलाकारहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। देशैभरि रहनुहुने कलाकार साथीहरू, जनसांस्कृतिक विभाग गठन हुँदैछ पार्टीको। यो विभागमा रहेर काम गर्नका लागि यो सङ्गठन अभियानमा जहाँ देशैभरि जहाँ हुनुहुन्छ जोडिनको लागि म हार्दिक अपिल पनि गर्दछु।
जस्तो यो तपाईँहरूको जनसांस्कृतिक विभाग चाहिँ अब सुरु हुन आँटेको हो कि उहाँहरूको प्रवेशसँगै विभाग गठन भइसकेको छ?
विभाग गठन भएको छैन, अब विभाग गठन हुन्छ। यो विभागको लागि पार्टी नेतृत्व र पदाधिकारीहरूसँग छलफल गरेका थियौँ र यसलाई चाहिँ यो विभाग गठनको प्रक्रियामा काम चाहिँ मलाई गर्नु भनेर कार्यवाहक सभापतिज्यूले मलाई जिम्मा दिनुभएको थियो। काम गर्ने भनेको राष्ट्रिय स्तरकै कलाकार अगाडि ठ्याक्कै पार्टी अफिस आएर माओवादीमा केन्द्रीय सदस्य भइसकेका कलाकार अगाडि आउनु भएको छ। म थप उत्साहित छु देशैभरिबाट कलाकारहरूलाई अब पार्टीमा जोड्नको लागि।
जस्तो अब झिल्के भनेर आफूले आफूलाई भन्नुभएको छ, यस्ता झिल्के व्यक्तिहरू पार्टीमा प्रवेश गराउनु भएको छ, नयाँ आशा बोकेर आउनु भएको छ भन्नुभयो, प्रचण्डको खोजीमा यो पार्टी प्रवेश गर्दैछु भनेर। तपाईँहरूमाथि एउटा ठुलो चुनौती छ, प्रश्न तपाईँहरूमाथि पनि उठेको छ, कसरी आश्वासन दिलाउन चाहनुहुन्छ यी र यस्ता नयाँ अनुहारहरू, आशा बोकेका अनुहारलाई राष्ट्रिय स्वतन्त्र पार्टी ती तमाम पुराना दलहरूभन्दा फरक छ भनेर?
उहाँले उहाँको उमेरको प्रसङ्गमा झिक्नु भएको कुरा हो त्यो, र हरिदाईलाई अलि बेसमारीबाट चिन्नलाई अलि बेरै लाग्छ। हरियोञ्जन दाईलाई, फेरि हरि ढकाल दाईलाई होइन। कलाकारहरूमा एउटा त्यो शृङ्गारिक भावना हुन्छ, कलाकारहरूमा शृङ्गारिक भावना हुन्छ, सबै कुराहरूलाई शृङ्गारिक शैलीसँग प्रस्तुत गर्न खोज्नुहुन्छ। त्यति नै हो त्यो झिल्के शब्द भने उहाँको शृङ्गारिक बिम्ब प्रस्तुत गर्नुभयो हो, त्यसलाई म अन्यथा लिन्न। अर्को चिज जसरी आइरहनु भएको छ, आउनु पर्यो नि, उहाँका योजनाहरू उहाँले प्रस्तुत पार्टीलाई गर्नुहुनेछ। कलाकारिताका माध्यमबाट सङ्गठन निर्माणको अभियानलाई, जागरणलाई, जनजागरणलाई उजागर गर्नको लागि पक्का पनि उहाँका अनुभवहरू हामीलाई काम लाग्छ। यो उमेर लगभग करिब 70 हाराहारीको हुनुहुन्छ नदेखिए पनि होइन, हरिदाईको ती टिमले, सिङ्गो टिमले नै पक्कै काम गर्छ भन्ने लागेको छ मलाई।
जस्तो जो अर्को प्रश्न, कसरी चाहिँ तपाईँहरूले
प्रचण्ड खोज्दै आउनु भन्नुभएको छ, पक्का पनि त्यो प्रचण्ड भनेको नि उहाँले कलाकारहरूले अलि अमूर्त गरी शृङ्गारिक गरी बोलिदिनुहुन्छ। खुमलटारको प्रचण्ड खोज्दै यहाँ आउनु भएको होइन, चितवनको प्रचण्ड खोज्दै यहाँ आउनु भएन, रापताप हो ठ्याक्कै त्यो केही देख्नुभयो प्रचण्ड, त्यो प्रचण्डभित्रको कुनै बेलाको निर्भीकता, प्रचण्डभित्रको कुनै बेलाको निर्भीकता, प्रचण्डभित्रको कुनै बेलाको थियो होला नि त जनयुद्धकालमा।
उहाँले भन्नुभएको प्रचण्ड कतै रवि लामिछाने हो कि?
हिजो कि कहिले भन्नुभएको थियो, खै भोट हाल्न जाँदा नि दुईवटा जनमुक्ति सेनाको गाडी अगाडि पछाडि हुन्थे, छैन त अहिले त, हिजै भन्नुभएको त होइन। त्यही प्रचण्ड नदेखेर यो दलभित्रको जुन पार्टी सभापति हुनुहुन्छ उहाँले नेतृत्व गरिरहनु भएको त्यो नेतृत्व र त्यहाँको निर्भीक शैली नै, त्यो निर्भीक स्वभाव नै रवि लामिछानेभित्र नै त्यो प्रचण्ड छ भन्ने चिज उहाँलाई अनुभव त्यो भएर र हाम्रो टिम, सिङ्गो टिम जसरी खटिराखेका छौँ ती चिजहरूमा नै त्यो प्रचण्ड भनेको चाहिँ स्वभाव हो, व्यक्ति होइन। त्यो स्वभावहरू देखेर उहाँले त्यो बिम्बहरू प्रस्तुत गर्नुभयो होला।
जस्तो अब एउटा अहिलेको विषयमा थोरै प्रवेश गरौँ, राष्ट्रियताको विषयमा प्रश्न उठिरहेछ, रेपो रेट लिम्पियाधुराको कुरा उठिरहेछ, प्रधानमन्त्रीको हिजो धेरै तारिफ भएको छ, चौतर्फी तारिफ भएको छ, तपाईँहरूले खुला रूपमा भनिरहनुहुन्छ हाम्रा देशका प्रधानमन्त्रीले केही गर्नुपर्छ, केही गर्नुपर्छ, केही सिक्नुपर्छ, अझै गएर आवाज उठाउनुपर्छ, हाम्रो आवाज उठाउनुपर्छ भनेर। यो अब हिजो त्यहाँ गएर आवाज उठाएको कुरा आइसकेको छ, के लाग्छ तपाईँले प्रधानमन्त्रीले गर्नुपर्ने काम गर्नुभएको?
हिजो ठिक छ, यही त हो त गर्नुपर्ने काम। दुईवटा छिमेकीले सिमानाको बारेमा आफ्नो मन लाग्दो सम्झौता गरेको छ अनि बोल्दै नबोलिकन आउनुभयो भने उहाँले अहिले भने जस्तै हिजो त्यो नाकाबन्दी कालको केपी ओली खोज्दै फेरि त्यो त भएन नि त। गर्नुपर्ने जे गर्नुपर्ने हो त्यही गर्नुभएको छ। मैले बिचमा पनि भनेको थिएँ राष्ट्रियताको सन्दर्भमा उहाँ जुन निर्भीक धेरै विमति छ उहाँसँग, उहाँहरूको दलसँग धेरै विमति छ। उहाँको त्यो खरो स्वभाव र उहाँले त्यो म जहिले पनि त्यसलाई मैले एकदमै सम्मान गर्ने गरेको छ। हिजोको सन्दर्भमा पनि जुन निर्भीकता उहाँले देखाएर प्रस्तुत हुनुभएको छ, यो पहिला सुरुमा स्वाभाविक हो, आठौँ आश्चर्य होइन। आफ्नो देशको भूमि मिचिया छ अनि त्यहाँबाट त्यो मिचिएको विवाद भएर रहेको भूमि चाहिँ हामी कुटनीतिक रूपमा यो हाम्रो भूमि हो भनिराखेका छौँ, यसको त्यहाँको समस्या समाधान गर्नुपर्छ भनेका छौँ। अनि प्रधानमन्त्री त्यहाँ जाने, ए हजुर अँ त नि ल तपाईँहरूले सम्झौता गर्नुभएछ है, ए हो र भनेर आउने विषय त थिएन, यो त होइन होला नि त। प्रधानमन्त्रीले जे गर्नु पर्यो त्यही काम गर्नुभएको छ, म यसको सम्मान गर्छु।
तपाईँहरू खुसी हुनुहुन्छ यसमा चाहिँ?
अनि म सम्मान गर्छु किन आफ्नो भूमिको बारेमा एउटा प्रधानमन्त्री गएर जुन निर्भीकता साथ बोल्दै गर्दा त यो त खुसी हुने विषय होला नि। राजनीति आग्रह पूर्वाग्रहकै कुरा होइन। अब तल जाँदा नि यही हिजो जे गरे त्यही बोल्न पर्यो, उता जाँदा जस्तै शैली भारत जाँदा नि हुनुपर्छ र गर्नुहुन्छ भन्ने म विश्वस्त छु।
अब के हुन्छ भारत जाँदा पनि?
एक नम्बर। दोस्रो चिज भनेको यसलाई यति धेरै चिजहरू, यति धेरै मैले आग्रह पूर्वाग्रहमा कहिले पनि अभिव्यक्त राख्ने गरेको छैन। राम्रोलाई राम्रो भन्ने गर्छु, नराम्रोलाई नराम्रो भन्ने गर्छु। तर के हो भने यो बिचको 35 वर्षमा तल गयो तलको ठिक्क पारिदिने साकीले पर्ने, माथि गयो माथि साकीले पर्ने कारणले गर्दा हाम्रो कुटनीति बिग्रिया हो नि त। हाम्रो कुटनीतिका लागि हामी हेपिएका हो नि त। हाम्रो क्षमता सार्वभौमिकता भन्ने चिज घटी सानो ठुलो हुँदैन। भूगोलमा सानो ठुलो भइएला, जनसङ्ख्यामा सानो ठुलो भइएला, अर्थतन्त्रको आकारमा सानो ठुलो भइएला, सार्वभौमिकता भन्ने चिज सानो ठुलो हुँदैन। त्यो चिजमा हाम्रो दल स्पष्ट छ। हाम्रो दलले लिपुलेख र लिम्पियाधुराको बारेमा हामीले हाम्रा विज्ञप्तिहरू पनि दिइसकेका छौँ, हामीले हाम्रो धारणाहरू पनि राखिसकेका छौँ। हिजो आठौँ आश्चर्य भए होइन चाइनामा, फेरि जे हुनुपर्ने भए हो त्यही गरे हो। त्यो प्रधानमन्त्री भन्ने पदको भूमिका नै त्यही हो। साँध मिचे पछाडि किन मिचे भनेर भन्नु परेन छिमेकीलाई।
जुन अपेक्षा थियो त्यो अपेक्षामा खरो उत्रिनु भयो भन्ने लाग्छ।
त्यो स्वागत छ, यस एकदम राम्रो
योभन्दा धेरै अपेक्षा केही थियो तपाईँहरूसँग कि
छ। के अपेक्षा हुन्छ अब अरू होइन, यही चिज तल पनि गएर गर्दै हुन्थ्यो, अन्य केही चिज होइन, यसरी नै हो।
होइन? त्योभन्दा पनि भारतीय प्रधानमन्त्रीसँग त्यही गएर भेट्ने भन्ने अन्य तरिकाले गरेको भए हुन्थ्यो भन्ने केही?
यो राष्ट्रियताको सन्दर्भमा राख्ने उहाँले राख्ने चिज मैले बिचमा मेरो अभिव्यक्तिहरूमा नि पुरानो उहाँको त्यो शैली चाहिँ देखाइदिए हुन्थ्यो यसमा भन्ने मैले अपेक्षा राखेको थिएँ। यसलाई ठुलो जे गर्नुपर्ने हो उहाँको भूमिका, उहाँको पद, त्यो चिज गर्नुभएको छ, मैले राम्रो मान्छु।
हस् त।
उनीहरूले चाहिँ आन्दोलन गरिरहेका थिए। त्यो आन्दोलन जति गर्दा पनि हाम्रो सरकारले अन्धो र बहिरो सरकारले देखेन पनि सुनेन पनि र पाउनुपर्ने प्रतिबद्धता गरेको जति 70 रुपियाँ हो सरकारले प्रतिबद्धता गरेपछि किसानहरूले पोहोर उखु क्रसिङ गर्ने गर्यो। त्यसपछि चाहिँ अहिले आएर तिर्छु भने रकम चाहिँ सरकारले हात उठाएर म तिर्दिनँ भनेर भनिसकेपछि यो चाहिँ बेमानी हो किसानप्रतिको, किसानको रगत र पसिनाप्रतिको। त्यही भएर यो 35 रुपियाँ होइन 70 रुपियाँ नै पाउनुपर्छ भन्ने हामीले माग गरिरहेका छौँ। र नसुनेपछि अहिले हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि उखु उत्पादक महासङ्घले अब आउने 25 गतेबाट चाहिँ नेपालभरिकै उखु कृषकहरू, उखु उत्पादक कृषकहरूले चाहिँ सर्लाहीको हरियोनमा 25 गतेदेखि चक्काजाम गरेरै आन्दोलन गर्न विवश भएका छन्। त्यो आन्दोलनमा जानुभन्दा पहिले नै सरकारले यो कुराको समाधानको लागि चाहिँ पहल गरिदियोस् र दसैँको मुखमा जुन किसानहरूले त्यही पैसाको आश गरेर बसेका छन् त्यो पैसा सरकारले दियोस् किसानहरूलाई भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
अब हामीले पनि देख्यौँ त्यहाँ पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्री तहका शीर्ष नेताहरू, विभिन्न पार्टीका नेताहरू लामबद्ध लाएर एकपछि अर्को गरेर जाने आउने क्रम जारी थियो। त्यो आन्दोलन अवधिभर कुनै पनि दिन सायद कुनै पनि ठुलो नेताले त्यहाँ उखु किसानका बिचमा जान छोड्नु भएन र भाषण गर्न छुटाउनु भएको छैन। के भयो उहाँहरूले त्यसरी आश्वासन दिएर पनि केही भएन त्यो आन्दोलन अवधिभर? तपाईँहरू बाध्य हुनुभयो फेरि सरकारलाई अल्टिमेटम दिँदै हामी अर्को आन्दोलनमा जान सक्छौँ है भनेर।
सबभन्दा पहिलो कुरा त त्यहाँ समर्थनको लागि जानुभयो, आश्वासनको लागि होइन। सरकारमा सामेल एकजना मात्रै हामीले देखेका थियौँ, उहाँ चाहिँ सर्लाहीकै हाम्रो क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्य हरि उप्रेतीजी जानुभएको थियो। उहाँ पनि किसानकै पक्षबाट बोल्नुभएको हो होइन। सरकारमा उहाँहरूले पहल पनि गर्नुभएको थियो। तर यो विषयमा चाहिँ सरकारले यो वर्ष तिर्न सक्दैन भनेर हात उठाएको थियो र उखु उत्पादक किसान महासङ्घ र सम्पूर्ण किसानहरूले चाहिँ विरोध जनाएपछि 35 रुपियाँ दिन्छु भनेर भनेका हुन् होइन। र त्यहाँ जाने सबैले समर्थनको हात बढाउनु भएको हो र त्यो आन्दोलनलाई समर्थन गर्न जानुभएको हो, आश्वासन दिन जानुभएको होइन। यो दिनुपर्छ भन्ने माग सबैको हो,
तपाईँहरूको पनि त्यस्तो माग छ।
हाम्रो पनि समर्थन पनि छ, ऐक्यबद्धता पनि छ। र त्यो पैसा किसानले यो अनुदान भन्दा पनि किसानले पाउने जुन 655 रुपियाँ हो त्यसमा चाहिँ 585 रुपियाँ उखु मिलले दिने हो, 70 रुपियाँ चाहिँ सरकारले हामी दिन्छौँ भनेर 655 रुपियाँ तोकिएको मूल्य हो। त्यो सरकारले चाहिँ र सरकार, उखु उत्पादक महासङ्घ र किसानहरू मिलेर त्रिपक्षीय वार्ताबाट चाहिँ सरकारले दिन्छु भनेर प्रतिबद्धता गरेको रकम हो। त्यो रकम दिनुपर्छ भनिसकेपछि त्यो त खास उखुको मूल्य हो, अनुदान भन्दा पनि।
अहिले आएर दिन्न भनेर भन्न मिल्दैन, कसैको पसिनाको मूल्यमाथि खेलवाड गर्नु त मिल्दैन नि त।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
समात्ने त मेरो होइन,
यता नआउनु होला, म त्यहीँ आउँछु।
स्वर्णिम दाईको लेखिहाल्छु मैले।